जहाँ पाहुनालाई थुकेर स्वागत गरिन्छ। अनि यस्तो समुदाय जो जीवनको एकपटक मात्र नुहाउँछन्, अथवा यस्तो चलन जहाँ गोरो सन्तान जन्मिए हत्या गर्ने गरिन्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न अनौठो प्रथा र संस्कारको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा छैन। जहाँ पाहुनालाई थुकेर स्वागत गरिन्छ। आम रूपमा घरमा आउने पाहुनालाई आदर सत्कार सहित स्वागत सम्मान गरिन्छ। नयाँ नयाँ खानेकुरा दिइन्छ जसबाट पाहुनाले पनि राम्रो मानोस्। तर यो दुनियाँमा एउटा यस्तो ठाउँ पनि छ जहाँ पाहुनालाई थुकेर स्वागत गरिन्छ। हामी कहाँ थुक्नु भनेको कसैप्रति घृणा भाव जगाउनु वा दुत्कार्नु भन्ने बुझिन्छ। पाहुनालाई थुक्नु भनेको उसको अपमान गर्नु हो। तर केन्या र तान्जानियामा बसोबास गर्ने मसाई जनजातिमा भने पाहुनालाई थुक्नु अपमान गर्नु नभई स्वागत गर्नु हो। मसाई जनजातिमा पाहुनाको स्वागत यस प्रकारले गरिन्छ कि यो समुदायमा मानिसहरू थुकेर अभिवादन गर्दछन्। उक्त जातिमा नवजात बच्चालाई पनि थुक्ने चलन छ। नवजात बच्चालाई थुक्नाले उसको सबै पाप पखालिने विश्वास गरिन्छ। सुन्दर पत्नीको कुरूप अनुहार बनाइदिने चलन। आफ्नो अर्धाङ्गिनीलाई सुन्दर देख्ने चाहना कुन पुरुषमा नहोला र? सुन्दरतामा निखार ल्याउनका लागि मानिसहरूले हर सम्भव प्रयास गर्छन्। खास गरी महिलाहरू आफ्नो सुन्दरतालाई लिएर निकै सजग हुन्छन्। आफ्ना श्रीमतीहरूलाई सुन्दर देख्न चाहने पुरुषहरूको भिडमा यो दुनियाँमा यस्ता पुरुषहरू पनि छन् जसले आफ्ना श्रीमतीहरूको अनुहार कुरूप बनाइदिन्छन्। म्यानमारमा बस्ने चीन तथा मुन नामक आदिवासी समुदायका पुरुषहरूले आफ्ना पत्नीहरूका अनुहार कुरूप बनाइदिने गर्छन्। पत्नीका अनुहार कुरूप बनाउन उनीहरूले कुनै कसर बाँकी राख्दैनन्। उक्त आदिवासीका पुरुषहरू पत्नीका अनुहारमा भद्दा टाटु बनाइदिन्छन्। उक्त टाटु सुँगुर तथा गाईको मलमा जङ्गली बोट बिरुवाको रस हालेर बनाइएको हुन्छ। यस्तो टाटुका धर्सा अनुहारभर कोरेपछि अनुहार कुरूप बन्न केही बाँकी रहन्न। उक्त टाटु हेर्दा मात्र कुरूप होइन, टाटु बनाउँदा पनि महिलाहरूलाई निकै पीडा हुन्छ। यसले महिलाहरूलाई दुखाइ हुने मात्र नभई संक्रमणको पनि जोखिम रहन्छ। धेरै रगत बग्दछ पनि। सदियौं पुरानो यो संस्कार एउटा अन्धविश्वासमा चलेको छ। यसरी श्रीमतीहरूलाई कुरूप बनाउनुको एउटा कारण असुरक्षालाई लिइएको छ। वर्षौं अघि म्यानमारमा राजतन्त्र थियो र यौन पिपासु राजाले आफ्नो इलाकाका सुन्दर महिलाहरूको अस्मिता लुट्ने गर्दथे र कतिपयलाई त रखौटी बनाउनका लागि दरबारमै लग्दथे। राजाको त्यस्तो अत्याचारबाट बाँच्नका लागि उक्त आदिवासी समुदायका मानिसहरूले आफ्ना पत्नीहरूको अनुहार कुरूप बनाउन थाले ताकि कुरूप अनुहार भएका महिलाहरूमा राजाको गिद्धे नजर नपरोस्। गोरो बच्चा जन्मिए हत्या गरिने चलन। हिन्द महासागरमा रहेको भारत तथा म्यानमार नियन्त्रित अन्डामान टापुमा एउटा यस्तो आदिवासी समुदाय बस्दछ जसको संस्कार साँच्चीकै भयानक छ। उक्त टापुमा बस्ने जारवा आदिवासी समुदायमा प्रचलित एक प्रथा निकै क्रूर छ। कालो वर्णको शरीर हुने यो आदिवासी समुदायमा यदि कुनै महिलाले कालो नभई थोरै पनि गोरो रङको छाला भएको बच्चा जन्माइन् भने त्यो बच्चालाई समेत मारिन्छ। गोरो बच्चा आफूहरूको समुदायको भन्दा भिन्न हुने मान्यताका कारण यस्तो क्रूर काम गरिन्छ। यति मात्र होइन, यदि उक्त समुदायमा जन्मिने ती बच्चाहरूको हत्या गरिन्छ जसका आमाहरू या त विधवा छन् या त ती बच्चाहरूका पिताहरू अन्य समुदायका हुन्। पछिल्लो केही महिनामा त्यहाँ यस्ता बाल हत्याका केही घटना सार्वजनिक भएका छन्। अन्डामान टापुको उत्तरी इलाकामा यो जाति बस्दछ। यसको जनसङ्ख्या झन्डै 400 छ। 55,000 वर्ष अघिदेखि यो जारवा जनजाति उक्त ठाउँमा बस्दै आएको बताइन्छ। तर सन् 1990 मा मात्रै पहिलो पटक यो आदिवासी बाहिरी दुनियाँको सम्पर्कमा आएको हो। यो समुदायमा सामुदायिक मर्यादाका खातिर नवजात शिशुको हत्या गर्ने अमानवीय प्रथा रहेको भए पनि पुलिसले हस्तक्षेप गर्न सकेको छैन। गत नोभेम्बरमा यस्तै घटनाका प्रत्यक्षदर्शीको उजुरी प्राप्त भएपछि समेत प्रहरीले कुनै कारबाही गरेन। यो आदिवासी बस्ने ठाउँमा बाह्य पर्यटक तथा अन्य समुदायका मानिसहरूलाई जान प्रतिबन्ध छ। विवाह नहुँदासम्म युवतीहरू मुडुलै बस्ने चलन। हामी कहाँ कपाललाई महिलाहरूले सुन्दरताको एउटा महत्त्वपूर्ण मानक मान्दछन्। लामो र सिल्की कपालले महिलाहरूको सुन्दरतामा चमक थप्दछ। तर यो दुनियाँमा यस्तो संस्कार पनि छ जहाँ बिहे अघिसम्म महिलाहरूले कपाल पाल्नै पाउँदैनन्।
अर्थात् जीवनसाथी फेला नपर्दासम्म युवतीहरू मुडुलो बस्नुपर्दछ। दक्षिण अफ्रिका, इथियोपिया तथा सोमालियामा बस्ने बोराना आदिवासीहरूमा यो अनौठो प्रचलन रहेको छ, जसअनुसार केटीहरूले निश्चित अवधिसम्म मुडुलो बस्नुपर्दछ। राम्रो जीवनसाथी पाउनका लागि त्यहाँका युवतीहरू टाउकोमा कपाल राख्दैनन्। अभिभावकहरूले पनि आफ्ना छोरीहरूका लागि यस्तै नियम बनाइदिएका हुन्छन्। जबसम्म उनीहरूलाई जोडी मिल्ने जीवनसाथी फेला पर्दैनन्, तबसम्म उनीहरूले कपाल पाल्न पाउँदैनन्। जीवनमा उत्कृष्ट जीवनसाथी प्राप्त गर्ने अभिलाषाका साथ बोराना आदिवासीका युवतीहरू यो परम्पराको हृदयदेखि नै पालना गर्दछन्। बाहिरी दुनियाँबाट अलग यो आदिवासी समुदाय आफ्नै नियम कानूनमा चल्दै आएको छ। उनीहरू बाहिरी मानिसहरूको हस्तक्षेप स्वीकार गर्दैनन्। जुत्ताको पानी खुवाउने चलन। अहिलेको डिजिटल युगमा महिलाहरू पुरुषसँग काँधमा काँध मिलाएर हिँडिरहेका छन्। पुरुषले गर्ने काम गर्न महिलाहरू सक्षम छन्। तर भारतमा एउटा यस्तो ठाउँ पनि छ जहाँ महिलाहरू नरकको जीवन भोग्न बाध्य छन् अनि महिलाहरू केवल पुरुषको उपयोगिताको साधन बनिरहेका छन्। भारतको राजस्थान स्थित भिलवाडा गाउँमा महिलाहरूलाई उनीहरूका लोग्नेको जुत्ताको पानी खुवाइन्छ। गाउँमा रहेको बङ्क्यारानी माता मन्दिरमा महिलालाई आफ्नो लोग्नेको जुत्तामा पानी भरेर पिलाउने प्रथा रहेको छ। यसो गर्नाले सौभाग्य प्राप्त हुने र महिलाको शरीरबाट भूत उत्रिने विश्वास गरिन्छ। शरीरमा भूत पसेको आशंका भएसँगै महिलालाई उनीहरूका लोग्नेसँगै देवी मन्दिरमा लगिन्छ। त्यसपछि लोग्नेले आफ्नो खुट्टामा लगाएको जुत्ता फुकाल्छन्। भूत भगाउने तान्त्रिकले हातमा उक्त जुत्ता लिएर भूत लागेको भनिएकी महिलाको जिउमा क्रूर ढङ्गले जुत्ताले कुट्दछन्। त्यसपछि महिलालाई उक्त जुत्ता मुखले टोकेर गाउँ घुम्न लगाइन्छ र अन्त्यमा उक्त जुत्तामा पानी भरेर पिउन लगाइन्छ। जीवनमा एक पटक मात्र नुहाउने चलन। अफ्रिकाको उत्तरपूर्वी नामिबिया स्थित कुनेन प्रान्तमा बस्ने हिम्बा जनजातिका महिलाहरू आफ्नो जीवनमा केवल एक पटक मात्र नुहाउँछन्, त्यो पनि आफ्नो बिहे हुने बेलामा। उक्त समुदायका महिलालाई पानीको प्रयोग गर्न निषेध छ। यतिसम्म कि उनीहरू लुगा धुन पनि पाउँदैनन्। यहाँका महिलाको शरीरको छालाको रङ पनि रातो हुन्छ। यसको पछाडि पनि ठूलो कारण छ। हिम्बा जनजातिका महिलाहरू नुहाउनुको साटो विशेष खालका जडीबुटीहरूलाई पानीमा उमालेर त्यसबाट आउने बाफले आफ्नो शरीरलाई फ्रेस राख्दछन् ताकि शरीरबाट दुर्गन्ध नआओस्। सोही कारणले कहिल्यै ननुहाउँदा पनि उनीहरूको शरीर दुर्गन्धित हुँदैन। प्राय जिउ नाङ्गो राख्ने यस समुदायका महिलाहरू आफ्नो छालालाई घामबाट बचाउनका लागि विशेष खालको लोसन लगाउँदछन्। यो लोसन जनावरको बोसो र हेमाटाइट नामक खनिजको धुलोलाई एकसाथ मिसाएर लेदो बनाई तयार पारिन्छ। हेमाटाइटका कारण छालाको रङ रातो भएको हुन्छ। यो लेपनका कारण उनीहरूको जिउलाई किराहरूले टोक्नबाट जोगाउँछ। शरीरमा रातो रङ लगाउनुको अर्को कारण चाहिँ पुरुषहरूबाट अलग देखिनलाई पनि हो। सोही कारण यो समुदायका महिलालाई रेनम्यान पनि भनिन्छ। वर्षको 5 दिन महिलाले कपडा नलगाउने चलन। दुनियाँमा कतिपय संस्कार अथवा परम्परा र प्रथाहरू यस्ता हुन्छन् जो सुन्दैमा असजिला तथा अनौठा लाग्दछन्। भारतको हिमाचल प्रदेशमा बसोबास गर्ने एउटा समुदायमा रहेको एक प्रथा यस्तै खालको छ। स्थानीय कुल्लू जिल्लामा पर्ने एउटा गाउँमा सदियौंदेखि यो परम्परा चलिआएको छ। मणिकर्ण उपत्यकामा पर्ने पिँढी गाउँमा रहेको यस परम्परामा पति र पत्नीहरू वर्षको 5 दिनसम्म एक अर्कासँग हँसी मजाक गर्न पाउँदैनन्। यति मात्र कहाँ हो र, त्यो 5 दिन महिलाहरूले जिउमा सामान्य कपडा पनि लगाउन पाउँदैनन्। हरेक वर्षको 17 देखि 21 अगस्तसम्म हरेक वर्ष यो पर्व मनाइन्छ। ती 5 दिन महिलाहरू उनीबाट बनेको च्यादरले जिउ ढाक्ने गर्छन्। यति बेला गाउँमा मदिरा पूर्ण रूपमा वर्जित गरिएको हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।